र डडेलधुरा जिल्ला प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को सम्पूर्ण मतगणना कार्य समाप्त भइसकेको छ र यस प्रकार चाहिँ यहाँका उम्मेदवारहरूले चाहिँ मत प्राप्त गर्नुभएको म अहिले घोषणा गर्दैछु। चक्रप्रसाद स्नेही 2926 मत प्राप्त गर्नुभएको छ। नैनसिंह महल नेपाली काङ्ग्रेसले 12,121 मत प्राप्त गर्नुभएको छ। त्यस्तै मानसिंह माल नेपाली कम्युनिस्ट पार्टीले 6834 मत प्राप्त गर्नुभएको छ। र ताराप्रसाद जोशी राष्ट्रिय स्वतन्त्र पार्टी घन्टी चिन्हले 19,131 मत प्राप्त गरी यस डडेलधुरा जिल्ला प्रदेश सभा सदस्य निर्वाचन क्षेत्र नम्बर 1 को विजयी घोषित हुनुभएको छ। र विजय प्रदेश सभा सदस्यको विजय घोषणा भएको, विजयी भएको घोषणा पनि म गर्दछु।
यो उल्याउन दे। ओ गुरुजी, ओ गुरु, माइक, माइक।
समारोहको सभापतित्व अध्यक्षता ग्रहण गरिदिन हुन मुख्य निर्वाचन अधिकृत माननीय जिल्ला न्यायाधीश श्री अरुण कुमार कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छौँ। यो कार्य चुनौतीपूर्ण थियो। यो चुनौतीका बावजुद पनि यहाँ डडेलधुरा जिल्लामा अहोरात्र खट्नुहुने प्रमुख जिल्ला अधिकारी श्री विष्णु प्रसाद कोइरालाज्यूलाई यहाँ दुई शब्द राखिदिन हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ उद्घोषकज्यू। यस डडेलधुरा जिल्लाबाट निर्वाचित भएर आफ्नो प्रमाणपत्र ग्रहण गर्दै गर्नुहुने कार्यक्रमका आदरणीय अध्यक्ष तथा मुख्य निर्वाचन अधिकृतज्यू, यस जिल्लाबाट निर्वाचित भएर जनताको भाग्य र भरोसाका प्रतिनिधि भएर जान लाग्नुभएका आदरणीय माननीय डाक्टर तारा जोशीज्यू, मञ्चमा उपस्थित सम्पूर्ण महानुभावहरू, हामीले सफलतापूर्वक निर्वाचन सम्पन्न गरेका छौँ। डडेलधुराको इतिहासमा काहीँ केही नै भएको छ र अर्को वर्षदेखि पनि यो अनुकरणीय हुनेछ। हामी निर्वाचित उम्मेदवार अब प्रतिनिधि मान्य हुँदै हुनुहुन्छ, उहाँलाई हार्दिक शुभकामना व्यक्त गर्दछौँ। डडेलधुरालाई अझ उन्नत रूपमा लानुहुनेछ भन्ने आशा व्यक्त गर्दै यस निर्वाचन कार्यक्रममा सहभागी सम्पूर्ण श्रीमान मुख्य निर्वाचन अधिकृतज्यू लगायत सुरक्षा टिमहरू लगायत पत्रकार मित्रज्यूहरू, उम्मेदवारज्यूहरू, भोलि समानुपातिकबाट पनि सांसद हुन सक्ने सम्भावना राख्नुभएका सबै महानुभावहरू र अदालतका कर्मचारीज्यूहरू, यावतज्यूहरूलाई हाम्रो डडेलधुरा जिल्ला सुरक्षा समितिको तर्फबाट यहाँहरूलाई धन्यवाद छ। माननीयज्यूलाई हार्दिक स्वागत, बधाई र शुभकामना छ। हस्, धन्यवाद।
प्रमाणपत्र प्राप्त गरी माननीय भइसक्नु भएको छ। म आफ्नो व्यक्तिगत तर्फबाट, डडेल्धुरा जिल्ला अदालतको तर्फबाट उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। म पनि यही डडेल्धुरा जिल्ला अदालतको व्यक्ति भएको नाताले उहाँप्रति उहाँले डडेल्धुरा जिल्लाको अहिले चाहिँ जुन परिस्थितिमा उहाँ निर्वाचित भएर जानुभएको छ, उहाँलाई
एकछिन कार्यक्रम पनि छ है, कार्यक्रम छ अनि लास्टमा।
अब
माननीय न्यायाधीशज्यू, सिडिओ साहब, डिएसओ साहब, हाम्रो पार्टीका सभापति, हाम्रो पार्टीको समानुपातिक तर्फका उम्मेदवार, पार्टीका नेताजीहरू, कर्मचारी मित्रहरू, पत्रकार मित्रहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, यो लोकतन्त्र हो। लोकतन्त्रमा यो एउटा प्रक्रिया हो। यो प्रक्रियामा हामी सामेल भएका छौँ। यो लोकतन्त्रमा समाजको हरेक तह, हरेक क्षेत्रले जति लोकतन्त्रको प्रक्रियामा भाग लिन्छ त्यसैले लोकतन्त्रलाई बलियो बनाउँछ। हामीले आज यो लोकतन्त्रलाई बलियो बनाएका छौँ, लोकतन्त्रलाई अझ उन्नत बनाएका छौँ। लोकतन्त्रमा हामीले गर्ने अभ्यास, हाम्रो चाहिँ अन्तर्क्रिया, जनतासँगको अन्तर्क्रिया र हामीले जनस्तरमा गर्ने बहसलाई एउटा संस्कृत गरेर आज यहाँ पुगेका छौँ। यो निर्वाचनमा कोही जित्नु हार्नु त्यो ठुलो कुरा होइन, त्यो स्वाभाविक कुरा हो। सबभन्दा ठुलो कुरा लोकतन्त्र बलियो बनाउने हो। सबभन्दा पहिले ठुलो कुरा यो समाज बलियो बनाउने हो, समाजका हरेक क्षेत्रलाई बलियो बनाउने हो, यसको आधार बलियो बनाउने हो। अहिले देशले यो राजनीतिलाई नयाँ तरिकाले लैजान खोजेको छ। देशको एउटा मुड छ, राष्ट्रले एउटा नयाँ मुड अभिव्यक्त गरेको छ यो निर्वाचन मार्फत। यो मुडले यो देशलाई, यो देशको राजनीतिलाई अलग र नयाँ तरिकाले संरक्षित गरेर अगाडि बढाउनेछ, अझ विकसित गराउनेछ भन्ने विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु, भन्न चाहन्छु र यहाँहरू सबैको उपस्थितिका लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यो ठुलो महाअभियानमा, लोकतन्त्रको यो महाअभियानमा, यो ठुलो प्रक्रियामा आफ्नो योगदान दिनुहुने आदरणीय हाम्रो कर्मचारी मित्रहरूदेखि लिएर सुरक्षा निकायका मित्रहरू, पत्रकार महोदय लगायत सम्पूर्ण समाजका हरेक तह र तबकाप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। उहाँप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु र उहाँको सहभागिताका लागि हार्दिक हार्दिक धन्यवाद, धन्यवाद।
धन्यवाद। नवनिर्वाचित माननीयज्यू, उहाँले चाहिँ हामीलाई केही अपेक्षा र आशा देखाउनु भएको छ। उहाँले चाहिँ अब हाम्रो चाहिँ उहाँले चाहिँ हाम्रो सम्पूर्ण डडेल्धुरावासीहरूको तर्फबाट संसदमा प्रतिनिधित्व गर्नुहुनेछ। उहाँले चाहिँ हाम्रो चाहिँ नायक नन्यु डडेल्धुरा जिल्ला निर्वाचन प्रतिनिधि सभा सदस्य निर्वाचनका मुख्य निर्वाचन अधिकृत डडेल्धुरा जिल्लाका माननीय जिल्ला न्यायाधीश श्री अरुण कुमार कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दै म पनि नवनिर्वाचित सांसदलाई शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
यस डडेल्धुरा जिल्लाको प्रतिनिधि सभा सदस्यज्यू, प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, निर्वाचनमा खटिएका पर्यवेक्षकज्यूहरू, विभिन्न पार्टीमा उपस्थित हुनुभएका अध्यक्ष तथा अन्य पदाधिकारीज्यूहरू, कर्मचारी साथीहरू, पत्रकारहरू र उपस्थित सम्पूर्ण डडेल्धुरावासीहरू, आज प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 अन्तर्गत यस डडेल्धुरा जिल्लाको प्रतिनिधि सभा सदस्यको निर्वाचन सम्पन्न भई राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार डाक्टर तारा जोशी निर्वाचित भइसक्नु भएको छ। यसको लागि म उहाँलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यस निर्वाचन कार्यमा हामीलाई सहयोग गर्नुहुने यस डडेलधुरा जिल्लाका प्रमुख जिल्ला अधिकारीज्यू, सुरक्षा निकायका प्रमुखज्यूहरू, हाम्रा कर्मचारी टिमहरू र सम्पूर्ण कर्मचारी र डडेलधुरावासी र सम्पूर्ण डडेलधुराको राजनीतिक पार्टीहरू र सम्पूर्णलाई म कृतज्ञता व्यक्त गर्न चाहन्छु। र उहाँहरूकै सहयोगले मैले यो निर्वाचन स्वतन्त्र, निष्पक्ष, धाँधलीरहित र शान्तिपूर्ण रूपमा मैले सम्पन्न गर्न सकेँ। त्यसै सबै उहाँहरूप्रति म कृतज्ञता व्यक्त गर्न चाहन्छु। अब यो निर्वाचन यस्तो अवस्थामा भएको छ कि जेनजीको आन्दोलनको कारणले गर्दाखेरि यो विशेष परिस्थितिमा यो निर्वाचन सम्पन्न भएको हो र यो निर्वाचनले चाहिँ जुन ट्र्याकभन्दा बाहिर गइसकेको संविधानलाई ट्र्याकमा ल्याउनेछ र निर्वाचन पनि अब सम्पन्न हुने क्रममा छ, अधिराज्यभरि सम्पन्न हुने क्रममा छ। र जुन उद्देश्यले यो आन्दोलन भयो, जेनजी आन्दोलन भयो, जुन उद्देश्यले यो जेनजीको आन्दोलन भयो, जुन सुशासन र भ्रष्टाचार, सुशासन ल्याउने र भ्रष्टाचार अन्त्य गर्ने मेन उद्देश्यको साथ यो आन्दोलन भएर चाहिँ यो निर्वाचन भएको छ। यो जेनजीको जुन सपना छ उहाँले चाहिँ साकार पार्नुहुन्छ, यो सपनालाई उहाँले चाहिँ मूर्त रूप दिनुहुन्छ भन्ने मैले विश्वास लिएको छु। किनभनेदेखि यो चाहिँ हाम्रो विभिन्न पार्टीहरूको विभिन्न प्रयोगहरू भइरहेछ, तैपनि पनि हाम्रो देश चाहिँ विकास, आर्थिक विकास, खास गरी आर्थिक विकासमा चाहिँ धेरै पछाडि परिरहेछ। यो सुशासन र यो भ्रष्टाचार, सुशासनको चाहिँ राम्रो नभएको र भ्रष्टाचार भएको कारणले गर्दाखेरि नै हाम्रो देशको चाहिँ विकास हुन सक्दैन भन्ने चाहिँ हाम्रो पनि ठम्याइ, सबैको ठम्याइ हो। त्यसैको क्रममा यो निर्वाचन भएर उहाँ चाहिँ निर्वाचित भएर गइरहनु भएको छ र यो देश, यो जिल्ला र यो सम्पूर्ण नेपालीहरूको हितमा उहाँले काम गर्नुहुन्छ भन्ने मैले चाहिँ अपेक्षा लिएको छु। र यो जुन यो जेनजीको जुन र म के भन्छु भनेदेखि जहिले पनि मैले यहाँ 8-10वटा चुनाव भन्ने गराइसकेँ, यसरी उहाँले काम गरिदिनु पऱ्यो कि अहिले पाएको भोटभन्दा अर्कोचोटि उठ्दाखेरि योभन्दा यो देश बनाउने भनेको हामीले नै हो, अरूले आएर बनाउँदैन, यो देश बनाउने भनेको हामीले नै हो। त्यसले गर्दाखेरि अर्कोचोटि योभन्दा बेसी भोट ल्याउने गरी उहाँले काम गर्छु भनेर मैले चाहिँ विश्वास लिएको छु। र फेरि शुभकामना दिँदै र म चाहिँ आफ्नो वक्तव्य टुङ्गाउँछु। र आजको यो जुन पुरस्कार वितरणको जुन काम छ, त्यो सभा छ, त्यो चाहिँ मैले यो सभालाई पनि अन्त्य गर्छु। धन्यवाद।
के भन्ने?
34 वर्षपछि लामो समयमा यहाँ डडेलधुरामा चाहिँ नेपाली काङ्ग्रेसको विरासत एक किसिमले ढलेको छ। अहिले चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेको छ?
होइन, यो वास्तवमा जनताले एउटा परिवर्तन खोजिरहेको थिए। यो परिवर्तनको आकाङ्क्षालाई अभिव्यक्ति मात्रै भएको हो। यो लामो समयदेखि एउटा एउटा पार्टीले डडेलधुराबाट प्रतिनिधित्व गरिरहनु भएको थियो। पार्टी भन्नाले एउटा व्यक्तिले अथवा प्रतिनिधित्व गरिरहनु भएको थियो। उहाँको पोलिटिक्समा अलिकति बिचमा चाहिँ एउटा उहाँ पोलिटिक्सबाट आराम गर्ने किसिमको वातावरण बनिसकेपछि अनि अर्को नयाँ हामी जस्ता नयाँ शक्तिहरूलाई पनि अलिकति सजिलो स्वाभाविक रूपले भयो। तर यो अहिले यहीँ डडेलधुरा जिल्लाको मात्रै सन्दर्भ होइन, देशभरि नै एउटा अब नयाँ जनताले नयाँ राजनीतिक वातावरण खोजिरहेका छन्, नयाँ राजनीतिक संस्कृति खोजिरहेका छन्, नयाँ राजनीतिक एउटा शक्तिको विकास गर्न खोजेको छन्। त्यसो भए त्यस अर्थमा यो एउटा ठुलो अनौठो कुरा होइन। स्वाभाविक रूपले जनता पहिले नै प्रिपेयर्ड थिए, त्यसको प्रतिनिधिको रूपमा अहिले मलाई जिताएको हो वास्तवमा।
अनि के अरे देउबाले चुनाव जित्यो भने प्रधानमन्त्री हुने र अरूले जित्यो भने सांसद मात्रै हुन्छन् भन्ने थियो। तपाईँमा एक किसिमको चुनौती पनि छ डडेलधुराको विकासका लागि, र देउबाले चाहिँ बाँकी राखेका कामहरूलाई चाहिँ तपाईँले कसरी अगाडि?
होइन, उहाँले आफ्नो शैलीले के गर्नुभयो त्यो एउटा समीक्षाको विषय होला। त्यो शैलीको कुरा हुन्छ। मान्छे कुन पदमा पुग्यो, कहाँ पुग्यो, कुन पदको कुर्सीको उचाइले मान्छेको यहाँ यो पोलिटिक्समा अथवा यो जिम्मेवारीमा त्यसरी चाहिँ हेरिनु हुँदैन। हामीले हाम्रो भिजन के छ, हामी कुन दृष्टिकोणले कुरा गरिरहेछौँ, हामी कुन कुन अप्रोचबाट काम गरिरहेछौँ, कुन दृष्टिकोण लिएर चाहिँ काम गरिरहेछौँ, हाम्रो दृष्टिकोण के छ राष्ट्र निर्माणका लागि, विकासको लागि, राजनीतिको लागि, समाज विकासको लागि, यो महत्त्वपूर्ण कुरा हो। यहाँ चाहिँ पद भन्ने कुरा धेरै ठुलो कुरा होइन।
प्रधानमन्त्रीको हुनु अथवा मन्त्री हुनु अथवा माननीय हुनु यो ठुलो कुरा होइन। ठुलो कुरा के हो भनेपछि समग्र पार्टी संरचनाले के दृष्टिकोण लिएर काम गरिरहेछ, गरेको छ। यदि त्यो एउटा दृष्टिकोण सही छ, त्यससँग काम गर्ने क्षमता छ र त्यससँग खास गरेर अहिले हाम्रो समाजले बेहोरिरहेको एउटा ठुलो समस्या भनेको भ्रष्टाचार विरोधी एउटा एटिट्युड छ भनेपछि त्यो एउटा क्षमता, भ्रष्टाचारलाई न्यूनीकरण गर्ने क्षमता छ भने उसले धेरै काम गर्न सक्छ भन्ने अहिले जनमानसमा एउटा देखिएको छ। अब सायद त्यो भावना प्रिभेल गर्दैछ हाम्रो सोसाइटीमा।
जिल्लामा तपाईँको यो निर्वाचनपछि पहिलो प्राथमिकता चाहिँ के रहन्छ, समस्या के छ, पहिलो प्राथमिकता कसरी रहन्छ?
होइन, खास गरेर यहाँको समस्या भनेको हाम्रो एग्रिकल्चरलाई म टुरिज्मसँग जोड्ने प्रयास गर्छु। पहिलो कुरा खास गरेर टुरिज्मका धेरै अरू सेक्टरहरू होइन, त्यसलाई चाहिँ एग्रिकल्चरसँग जोड्ने, यसलाई खेल क्षेत्रसँग जोड्ने होइन, यो यसलाई चाहिँ व्यावसायिकतामा लैजाने र यो व्यावसायिकतामा लगिसकेपछि फेरि पनि यसको इकोनोमीको दोस्रो सेक्टरमा खास गरेर म्यानुफ्याक्चरिङ सेक्टरमा हामीले चाहिँ इकोनोमी लैजानुपर्छ अहिले होल देशको लागि। त्यसको एउटा पार्टमा डडेल्धुरामा पनि त्यो क्षेत्रमा म काम गर्ने मलाई इच्छा छ, मसँग त्यो योजना छ।
जो
डडेल्धुरा जिल्ला, डडेल्धुरा जिल्ला, डडेल्धुरा जिल्ला, डाक्टर तारा जोशी, डाक्टर तारा जोशी।
दर्शकवृन्द, हामी देखिरहेका छौँ कि जुन त्यो उत्साहपूर्वक समर्थकहरूको भिड यहाँ घन्टी बजिरहेको छ। यहाँ समर्थकहरूले उत्साहपूर्वक डाक्टर तारा जोशीको विजयोत्सवमा।
एकछिन पख पख, जान दिए जान दिए, मेरो हो, जान दिए एकैछिन। आस्ते गए पनि हुन्छ, केही फरक पर्दैन के, होइन र?
ए झड्ला।
खादा ल्याएको छु, हामीले खादा हाल्न पाउने कि नपाउने?
समर्थकहरू
लोटौला लोटौला। हामीले देखिरहेका छौँ जुन यो समर्थकहरूको भिड राष्ट्रिय स्वतन्त्र पार्टीको विजय उत्सवमा सहभागी।
डाक्टर ताराप्रसाद जोशी यहाँ विजय हुनुभएको छ। सो विजय र्यालीमा छौँ अहिले हामी।
गणना स्थल अगाडि मतगणना स्थल बाहिर।
ल, हजुरलाई पनि बधाई छ, उच्च राजनीतिक संस्कार भएको छ।
एकदम एकदम यस्तो संस्कार सबैलाई कहाँ हुन्छ र?
लोकतन्त्रको असली स्वरूप हो यो, सबैले स्वीकार्नै पर्छ।
हजुरको यो उच्च जुन संस्कारलाई सम्मान छ।
Thank you sir है।
नेकपाका मानसिंह माल विजय भएका तारा जोशीलाई भेटेर जानुभएको छ र उहाँलाई पनि खादामालाले सम्मान गरिरहेका छन् कि उहाँले लोकतन्त्रको मूल्य मान्यतालाई स्वीकारेर जानुभएको छ र हामी हेर्न सक्छौँ उहाँले चाहिँ लोकतन्त्र हो, यसमा हामीले जे पनि स्वीकार्नुपर्छ भनेर उहाँ जानुभएको छ।
उहाँ नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट उम्मेदवार हुनुहुन्छ।
डाक्टर तारासँग बधाई दिँदै उहाँ अहिले निस्किनु भएको छ।
उहाँलाई युवाहरूले यहाँ उपस्थित शुभेच्छुकहरूले।
हामी हेर्न सक्छौँ राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूले गेटमा अहिले खुसी हुँदै बालेनको सरकार हुनुपर्छ र रवि हाई हाई तारा जोशी जिन्दाबाद भनिरहेका छन्। हामी सुन्न सक्छौँ कि जुन 35 वर्षसम्म काङ्ग्रेसको एउटा विरासतलाई जनताले परिवर्तन स्वरूप डाक्टर तारा जोशी यद्यपि चुनाव चिन्ह घन्टीमा मतदान गरेर बहुमतले विजय गराएका छन्। यही जुन एउटा विजय उत्सवको जुन हामी गेटको बाहिर देख्न सक्छौँ, मतदाताहरूले चाहिँ उत्सवका साथ कति बेला आफ्ना उम्मेदवार बाहिर आउनुहोला भनेर सब पर्खाइमा छन्। हामी देख्न सक्छौँ।
जिल्ला पार्टी सभापति भीमबहादुर साउद लगायतको टोलीलाई देखिराख्नु भएको छ।
हामी देख्न सक्छौँ नेपाली काङ्ग्रेसका उम्मेदवार नयनसिंह महर पनि यहाँ डाक्टर तारा जोशीलाई बधाई दिनका लागि आउनु भइरहेको छ।
डाक्टर तारालाई बधाई ज्ञापन गर्नका लागि उहाँहरू आइराख्नु भएको छ।
एउटा लोकतन्त्रको मूल्य मान्यता पनि हो, जस्तै कि अब जुन लोकतन्त्रमा कसको हार जित हुन्छ यसलाई सबैले स्वीकार्नुपर्छ।
यता सुरक्षा व्यवस्था पनि एकदमै कडा छ। त्यतिखेर तपाईँहरूले
हामी देख्न सक्छौँ मतदाताहरू एकदम देउडा खेलेर हर्ष उल्लासका साथ विजय उत्सव मनाउने तयारीमा हुनुहुन्छ र हामी देख्न सक्छौँ।
दाइ फोटो खिचाउँदा एकचोटि।
नै, एकछिन फोटो खिच्नुहुन्छ। यो हजुरको यति
दाइ यता यता कसले दियो नि दाइ?
अलिअलि मिलाएर गर्नु, मिलाएर।
भाइ पवन छोडौँ त, भाइ पवन छोडौँ न।
ल, यो त पालिकाको तर्फबाट पनि पार्टीको तर्फबाट पनि सबै हार्दिक बधाई, कार्यकाल सफल होस्।
हजुर,
अलिकति के अरे वरुण।
ठिकै छ, ठिकै छ। अनि नभए एउटा टुङ्गोमा रोकिराखे पनि हुन्छ, नभए केही छैन त्यस्तो। ल हुन्छ हुन्छ हुन्छ।
8 बजेदेखि समानुपातिक निर्वाचन प्रणालीतर्फका मतपत्रहरू गणना हुनेछन् र सो कामका लागि डडेलधुरा जिल्ला स्थित राजनीतिक।
हामीले देखिरहेका छौँ जुन डाक्टर ताराको विजय भइसकेपछि मतदाताहरूको उत्साहपूर्वक विजय जुलुस मनाउन यहाँ हामीले देखिरहेका छौँ। मतदाताहरू अति खुसी भएका छन्।